हेलो एभ्रिवान, सबैलाई नमस्कार। आज चाहिँ म फुलचोकी डाँडाको एउटा भिडियो बनाउँदैछु है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। अनि लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। आज नेपालीहरूको पर्व होली पूर्णिमा तथा फागु पूर्णिमा, यस दिन आज फुलचोकी डाँडामा मेला लाग्ने गर्दछ। सो त्यही भएर उतै गएर एउटा भिडियो बनाउँ कि भनेर निस्केको। अनि साथै चुनाव पनि लागिरहेको छ, बाटो पनि खाली छ है त। चुनावमा चाहिँ, यसपालिको चुनावमा चाहिँ राम्रो उम्मेदवारलाई छानेर भोट दिनुहोला। हामी अब म चाहिँ फुलचोकी कहाँबाट जाने, बाटोको अवस्था कस्तो छ भनेर जानेछु। कोटेश्वरबाट, मेरो यात्रा चाहिँ कोटेश्वरबाट सुरु हुन्छ, होइन?
केटाहरू पनि आइपुग्यो दुइटै, एउटा स्कुटर, विधा पल्सर बाइक चिकनले केटाहरू त बुढ्यो। अब हामी यो साथको बाटोबाट हिँडिसक्यो है साथीहरू। हिँड्यो, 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 हिँड्यो। एउटा साथीले चाहिँ धोका दियो है साथी। आउँछु भनेको बिहान दाइ म आउँदैन भनेर म्यासेज गरेको थियो। ल, बाटो चाहिँ यहाँ रहेछ। एउटा यो भयो सुकान्ति पल्सर, अर्को अगाडि स्कुटर छ, यो केटा। कस्तो हुँदो रहेछ आजको यात्रा। हामी यहाँबाट हात्तीवन, हात्तीवनबाट थल्पो, थल्पो हुँदै गोदावरी हुँदै, गोदावरी हुँदै माथि फुलचोकी डाँडा झर्छौँ। खाजा पनि खाएको छैन, भनेको टक्क आइपुग्यो। अब हामी चाहिँ गोदावरी गएर खाजा साजा खाएर माथि जान्छौँ। ललित विवाद जीवन जस्तो लाग्छ। दुईटै केटाहरू अगाडि छ। नै रहेछ केटा जति छ। छ? पेट्रोल छ? पेट्रोल छ? छ। पेट्रोल नदिएर खत्तम छ नेपाल। है, के गर्छ र? गोदावरी 6 किलोमिटर बाँकी छ अब। 6 किलोमिटर। पुरानो बस्ती रहेछ यो चाहिँ। मेला पनि लाग्छ क्यारे, हरिश्चन्द्र मेला है त।
6 किलोमिटर पार गरिसकेका छौँ हामी। गोदावरी पार्क आइपुग्यौँ। गोदावरी पार्क। ओ केटा पनि दौड्यो पार्कमा। अब हामी यहाँ खाजा खान्छौँ, खाजा साजा खाएर अनि माथि जान्छौँ। ल गाइजहरूलाई एकचोटि हेलो हाई गरिदिउँ। कहाँ बसेर खाजा खाने हो, खाजा खाऊँ। खाजा खानको लागि यहाँ आइरहेको छौँ हामी। यहीँ राख्ने हो कि? यही हो केटाहरू घुम्न जानलाई आएको नि। अनि म पनि एकजना। अन्त केटाहरू खाजा खान आएका छौँ कि गोदावरी पार्क।
अब चना खाएर पावर निकाल्ने हो।
घोडाले खाने चना खानुपर्छ अरे क्या। के घोडाले के छ र नि होइन?
Horse power. Horse power.
Horse power फेरि बढी होला नि, फेरि पावर बढ्यो भने फेरि कहाँ खाने हो?
चाहिने।
बल्ल रेकर्ड भयो। चना खाने, घोडाले खाने चना र मान्छेले खाने अन्डा। सुने फुर्बा?
हो।
के होइन सुने?
ए हो।
मौसम अलिक सफा भएको भने है।
अँ, त्यो म बाटोमा हेरेको थिएँ क्या, त्यो अलिक क्लियर भएको भए चाहिँ राम्रो देख्थ्यो, यतापट्टि भ्यूहरू पनि राम्रो देख्थ्यो।
एकछिनपछि हल्का क्लियर होला कि।
यो दिन 4 दिन भयो यस्तै छ, धुलो धुवा जस्तो लाग्छ।
दिउँसो झन् के क्लियर। पानी पऱ्यो भने चाहिँ क्लियर हुन्थ्यो होला।
पानी एकचोटि परेको भए क्लियर हुन्छ, पानी पनि परेको छ।
हामी यहाँ माथि माउडाँडा र उता फुलचोकी जाँदाखेरि त सबै क्लियर छ क्या, माथि सफा छ अनि यता पुरै हिमालहरू देख्छ उतापट्टि।
फुलचोकीबाट त उताको तराई एरिया पुरै देखिन्छ भन्छ हो।
त्यो चाहिँ फुलचोकी चाहिँ म कहिले आएको थिएँ नि, लास्ट टाइम हिउँ परेको बेला आएको थिएँ यहाँ। त्यो अब 4-5 3-4 वर्ष भइसक्यो होला परेको।
लास्ट टाइम हिउँ परेको त धेरै नै भयो।
यहाँबाट हिँड्दै हिँड्दै।
हामी पनि गएको, माथि चढ्न नसकेर फर्केको हामी त।
ए
+2 पढेको थियो त्यो बेलामा एकचोटि। आधी बाटो जति भयो होला, केटाहरू पनि अल्छी मान्यो, जाने मानेपछि
त्यो के अरे दामन भन्ने चाहिँ कहाँबाट हो? दामन।
दामन। ल खाजा खाएर हामी माथि हिँड्यौँ। डाँडा डाँडा काँडा होली होली। ल हाइकिङ जानु चाहिँ बेस्ट स्टाइल हो यो। बाइकमा अब 45 मिनट भनेको छ, गएर हेरौँ कति टाइम लाग्दो रहेछ। टेन्सनको अलि आवाज आइरहेको थियो। ल होली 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 होली। के हो? कति रुपियाँ? हजुर कति?
चेन्ज छ, 20 रुपियाँ दिनुपर्छ।
20?
अँ, एकजनाको 10 रुपियाँ हो क्या।
तिनटाको हो।
हजुर अँ, राख्नुहोस् है।
यो त माथि हेर्छ र?
तपाईँहरूलाई ओहोर दोहोरो गर्नु पऱ्यो भने दिनभरिलाई काम लाग्छ आजलाई।
ए ल जाउँ। ल आयो, स्ट्यान्डवाला आयो। किन हो र? वाइफाई सिस्टम छ क्या हो?
अप्ठ्यारो छ, अलिअलि साँघुरो छ बाटो चाहिँ। यौवन यौवन। केटाहरूलाई टिकट गरेको नसुनेर गएको। जाम जाम। 10 किलोमिटर पुग्छ कि 10 किलोमिटर बाँकी छ। 10 किलोमिटर निकै घ्यात घ्यात हुन्छ। जाम अगाडि जाम।
बाटो राम्रै बनाएछ है।
अँ अगाडि जाम। ल बाटो चाहिँ ठाउँ ठाउँमा अफरोड रहेछ, तर जान्छ बाइक चाहिँ मजाले। कुनै कुनै ठाउँमा पहिरो त बिगारेको रहेछ। ओ लाली गुराँस फुलेको छ, लाली गुराँस हो। लाली गुराँस फुल फुल्यो वनभरि, तिम्रै माया मनमा छ मनभरि। गीत त गाउन आउँदैन है मलाई, त्यही पनि यसो चित्त हानिदिएको। अब कहाँ कहाँ बोली मिलाएको छैन होला। यस्तै छ उस बाटो। ल लाली गुराँस झरेर केही छैन बाटोमा। लाली गुराँस हो कि अर्कै हो? लाली गुराँसै जस्तो लाग्छ। वनभरि लाली गुराँस फुलिरहेछ। लाली गुराँस फुल हेर्न भए आउनु होला फुलचोकीबाट। अफरोड छ, अफरोड अलिअलि छ। बस पार्क जाने बाटो। पानी पर्ने सिजनमा चाहिँ अलिक गाह्रो होला जस्तो छ। अफरोड पनि छ है भाइ, गाइस, अफरोड पनि छ। बाइक सिङ्गल राइड छ भने चाहिँ माटो माटो। हाम्रो बाइकमा भन्दा त स्टोरमै पावर बढी छ जस्तो छ। तल्लोबाट जानुपर्ने जान्छ र यहाँबाट जानु क्या हो? अलि अप्ठ्यारो अप्ठ्यारो पो छ है। जाला जस्तो छ नि त हौ। हो। स्ट्यान्डले पनि ठुलो रहेछ हौ, स्ट्यान्डले होइन लेगार्डले। अप्ठ्यारो अप्ठ्यारो छ बाटो। मेरो त लेगार्डले छोड्नै नसक्ने रहेछ। लेगार्ड लामो रहेछ, त्यो डन्डीमा अड्किने। अड्क्यो अड्क्यो, ढल्क्यो ढल्क्यो, तर ठ्याक्कै लेगार्डमै अल्झेर बस्यो।
बाटो राम्रो छ दाइ।
हजुर,
बाटो कस्तो लाग्यो?
बाटो त अफरोडै छ, तल चाहिँ राम्रो छ, बाइक चाहिँ जान्छ मजाले। हजुर। पनि रहेछ हौ बाटो।
अरे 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 दामी पारामा लड्ला फेरि, एकचोटि त लडिसक्यो तल दामी पारामा। फेरि यतैबाट हाल्ने क्या हो सुधे?
त्यहाँबाट जाने हो होइन, त्यो माथि जान चापाखर्क हो। त्यहाँ उतै उता गयो भने हजुर, त्यहाँबाट उतै उता गयो भने उता निस्किन्छ के भन्छ हाम्रो।
भ्यू त राम्रै रहेछ नि। त्यो अघिको अघि भनेको ठाउँ
हजुर अँ चापाखर्क त्यहाँनिर माथि
चापाखर्क के ललितपुरै पर्छ
चापाखर्क ललितपुर।
ललितपुरमै पर्छ जस्तो लाग्यो हो कि के हो?
अँ त्यस्तो जस्तो लाग्यो।
त्यो रहेछ है।
त्यहाँबाट उता गयो भने उयो निस्किन्छ के भन्छ
धेरै हाइटमा आइपुग्यो त।
माथि त्यो पिकनिक खाने ठाउँ चाहिँ छ उताबाट त्यो ललितपुर फर्केर मात्रै माथि जान्छ।
ए
यस्तो रहेछ। के छ केटाहरू, ठिक छ?
अँ, यो त अझै हाइटमा जान्छ जस्तो है यो।
अँ यो 2800 समथिङ कति छ होला माथि हाइटमा।
हो 28-29 छ क्या अरे।
28।
2800 त पुगेको छैन हामी, माथि फुलचोकी पुगेपछि हुन्छ होला।
ल जाऊँ अब हामी पनि
त्यो ठाउँ नामै बिर्सेँ मैले।
माथि गएर रमाइलो गरौँ ल। यस्तो छ है साथीहरू, यस्तो पनि छ बाटो, बिचमा फस्यो भने त उठाउनु पनि सक्दैन होला। नानीहरूलाई जिस्काइदेऊ न सुधे।
यहाँनिर बार्बिक्यू गरेको थियो क्या हामीले।
बार्बिक्यू
अँ दाउरा निकालेर लिएर आएर दाउरा बालेर।
मासु चाहिँ कहाँबाट ल्यायो मासु?
हजुर मासु घरबाट पुरै मासु म्यारिनेट गरेर ल्याएको थियो होइन।
ए
अनि दाउरा यहाँबाट लिएर यहाँ पुरै हिउँै हिउँ थियो क्या। अनि यहाँ पुरै हिउँ खोतालेर त्यहाँ मुनिबाट त्यो प्लाइ जस्तो के राखेर होइन आगो बालेर त्यहाँ बार्बिक्यू गरेर बसेर खाएर गएको क्या हामी।
राति?
रात दिउँसो हो, माथि फुलचोकी गएर फर्केर आएर 3-4
ए
कति बज्यो?
बजीतिर।
राति त जङ्गली जनावरहरू हिँड्छ होला नि,
जङ्गल जानु अलि यता लुटपाट चाहिँ अलिक धेरै हुन्छ अरे।
लुटपाट।
अँ अलिक थोरै नम्बरमा हिँड्यो भने
मान्छे त खासै देखाएको छैन त फेरि, मान्छे खासै देखाएको छैन त।
हजुर अब हाइकिङ गर्नेहरू आइरहन्छ क्या, बाइकमा त्यति हुँदैन होला। हाइकिङ गर्नेहरू अलिक सानो ग्रुपमा आयो भने चाहिँ यता अलि हराउने ठाउँ पनि छ होइन। अनि किनकि जङ्गल जङ्गल छिर्दै आउनुपर्छ नि त, हामी पो रोडै रोड आयो नि त, उनीहरू जङ्गल जङ्गल छिर्दै आउँछ, हराउनु सक्छ नि बाटोमा, अलिकति त्यस्तै पनि हुनसक्छ।
यहाँ लुटपाट हुन्छ अनि अलिकति हराउँछ भन्छ।
त्यही भएर बेला बेलामा जानुपर्छ भन्छ क्या मान्छे। यो अहिले बाटो राम्रो बनाएर होला धेरै हिँडेको छैन है, हिँडेको मान्छे धेरै भेटेको छैन।
अँ बाटो त हुन त पहिला पनि यस्तो यस्तै नै थियो दाइ।
पहिल्यैदेखि यस्तै थियो।
अँ यो त पहिलादेखि
हामी आउँदाखेरि, म एकपल्ट आउँदाखेरि हामी अघि तलको बाटो जस्तै बिचमा कहीँ कतै बाइक रोक्यो भने नि उठाउनै गाह्रो होला जस्तो बाटो थियो।
हामी आउने बेला चाहिँ यस्तो यस्तै नै थियो लगभग, यो त पहिलादेखि थियो यहाँ।
अनि ठ्याक्कै यही ठाउँ भनेर चाहिँ याद भएन है। अनि हिँड्दा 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 पुग्दै नपुगेर बिच बाटैबाट फर्केको।
यहाँनिर
कति हामी आधीबाट हिँड्यो होला, आधीबाट हिँड्यो होला, तलबाट आधी आइसक्यो होला।
हजुर हिँड्ने भनेको हामी को हामी माथि फुलचोकीलाई
अँ अँ
हामी त पुगिहाल्यो अब होइन।
अब त पुग्यो, अब 1-2 किलोमिटर मात्र हो।
हो,
अँ अघि बाटोमा हेर्नु भयो 3 किलोमिटर लेखेको छ। यहाँबाट अब अलिकति माथि छ जस्तो लाग्यो।
आउँछ हामी पनि आउँछ नयाँ आइफोनमा।
हजुर
त्यो अस्ति अर्को भाइले भने जस्तो हामी पनि फ्रेममा आइराख्नु पऱ्यो है। फ्रेममा आइपर्नु भनेर अगाडि कुटेछ केटा कहाँ गएर लडेछ, चिप्लो थियो बाटो।
अँ यहाँ पनि बाटो चाहिँ अलिक ठुलो रहेछ है अघि हो।
यो जस्तै रहेछ। यहाँ त अलि अझ बसेको जस्तो, उता त धुलै धुलो थियो है।
अँ
जाऊँ सुरु गरौँ।
अब पुग्नु लागेको छ।
यस्तै छ। घुम्दै घुम्दैमा चाहिँ मस्याला भनेर राम्रो बनाएको रहेछ। बाटो चाहिँ यस्तै छ है गाइज।
एकजना एकजना
हजुर तान्ला जस्तो लाग्दैन भाइ, है तान्ला जस्तो लाग्दैन।
हाम्रो स्कुलमा भएन।
भयो केबल ट्रिपल लोड गएछ, ट्रिपल लोड अडियो लग्यो लग्यो ड्युक बाइकले तिनवटा लग्यो, फुल अफरोड। रमाइलो पो भइरहेछ हौ सुधे। जाने बाटो। फाइनली हामी फुलचोकीको डाँडा आइपुग्यौँ। यही हो हाम्रो घरतिरबाट देख्ने टावर चाहिँ। जुत्ता खोल्नुपर्छ क्या सुधे? अब जुत्ता खोल्नुपर्ने रहेछ। मन्दिर छ क्या होइन भित्र?
मन्दिर छ। अनएक्सपेक्टेड एक्सपेक्ट भने जस्तो भयो। एक्सपेक्ट अनएक्सपेक्टेड।
निसेरी सबै आर्मी क्याम्प हो र।
यतातिर उयो सिधा गयो भने त्यहाँनिर गेट छ।
हिँड्नै सक्ला जस्तो छैन भिजेर। केटा जुत्ता खोलेको नदेखाउ न।
होइन, रेकर्ड गर्नु न। मन्दिरमा आएपछि जुत्ता फाल्नुपर्छ। पहिला हामी आउँदा उता परबाट आएको थियो, अहिले त पुरै यता पुरै बारिसकेको छ।
ए उताबाट
फेरि जुत्ता नखोल्ने
खोल्ने हो, एकछिन समातिने।
हामी आउँदा त कोही पनि थिएन त्यति बेला। ल दाइ तपाईँलाई दिएँ मैले।
सम्म न अन छ खै त।
हुन्छ।
ल केटाहरू यस्तो छ है ढुङ्गाको बाटो, हिँड्न नसकिने जस्तो छ। हैट तेरिका, हिँड्न गाह्रो होला जस्तो, टेक्न गाह्रो। एकचोटि बोक्ने मान्छे भयो भने बोकेर हिँड्थ्यो होला। अलिकति मात्रै रहेछ। फेरि मन्दिर आइपुग्यो। सुन्दा त मैले सरस्वती मन्दिर भन्ने सुने, के मन्दिर रहेछ? सरस्वती नै रहेछ।
आउँदोस् को यता आइस, यताबाट जाने हामी। दाइ पूजा गर्ने भयो।
फेरि छ टावर। यो के को टावर? एनटिसीको हो।
यो पुरै बारेछ। पहिला हामी चाहिँ त्यहाँ गेटबाट छिरेर त्यहाँ गेटबाट यताबाट भित्र छिरेर आएको थियो क्या।
ह्याप्पी होली ह्याप्पी होली लगाएको छ ल।
यो माथिनिर पनि
हाम्रो त होलीको लुगा पनि छैन होइन, हाम्रो त होलीको लुगा पनि छैन भने होलीको लुगा लिएर आउनु पर्ने हामी पनि। सूर्य चाहिँ आफ्नै बारेमा व्यस्त छ।
उता पनि छुट्टै चलिरहेको छ।
बस
सो पिपल, हामी फुलचोकीमा छौँ। दाइ दर्शन गर्नु हुने दिनु हेलमेटमा पक्रिदिन्छु, अर्को पनि दिनु मलाई। दाइ कसरी दर्शन गर्नुहुन्छ?
होली त लगाउनु पऱ्यो नि होइन, यसरी यसरी लगाइदिनु पऱ्यो नि, नत्र त यहाँसम्म आएको त कुनै भएन नि।
ए आउनु पऱ्यो, आउनु पऱ्यो दाइ। ए मुनितिर जानुभयो त?
विद्या कि दाता होइन,
यस दाइ पुरै ज्याकेट स्याकेट टन्न लगाएर आउनुभएछ।
नेटवर्क नभएर पो तनाव भयो नि। बलि पनि लाग्दो रहेछ, बलि पनि लाग्दो रहेछ,
नो
बलि पनि लाग्दो रहेछ कि।
यता जाउँ न, यता।
जाउँ अफरमा।
यतै नौरे फुट्ने अलग्गै ठाउँ छ नि काम।
एकैछिन है, ल दिइहाल्छ।